नमस्कार, यो खबर भित्रको खबर हो। म विष्णु बसौला। दर्शकवृन्द, संविधान त हाम्रो देश धर्मनिरपेक्ष हो। नागरिकलाई स्वेच्छाले धर्म मान्न पाउने अधिकार रहेको छ। हिन्दूको बाहुल्य रहे पनि नेपालमा धार्मिक विविधता छ। रीतिरिवाज र परम्परा अनुसार धार्मिक क्रियाकलाप पनि विभिन्न प्रकारका हुँदै आएको छ। केही धार्मिक क्रियाकलाप गोप्य हुनु पनि असामान्य होइन, तर नेपालमा 3 दिन चलेको मुस्लिम धर्मावलम्बीको महत्त्वपूर्ण सम्मेलन इज्तिमा करिब गोप्य गोप्य रूपमा सम्पन्न भएको छ। सम्मेलनमा सरकारको निर्देशनलाई समेत अवमूल्यन गरिएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो हेरौँ।
नेपालमा अन्तर्राष्ट्रिय मुस्लिम समुदायले आयोजना गरेको सम्मेलन इज्तिमा अहिले विवादमा परेको छ। भारतमा प्रधान कार्यालय रहेको तब्लिगी जमातले सप्तरीमा आयोजना गरेको सम्मेलन विवादमा परेको हो। मोहम्मद इलियास अल कान्दलवीले सञ्चालन गरेको जमातले नेपालमा सम्मेलन गर्नको लागि एक वर्ष अगाडि नै तयारी थालेको थियो। धार्मिक समूह तब्लिगीले विश्वका 31 देशमा यो सम्मेलन आयोजना गरेको देखिएको छ। भारतको उत्तर पश्चिम मेवातमा सन् 1926मा स्थापना भएको संस्थाले त्यस यता लगातार भारतका विभिन्न प्रान्त र देशमा यो सम्मेलन आयोजना गर्दै आएको छ। धर्म प्रचार, धर्मप्रति आस्था प्रगाढ बनाउनुका साथै मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदको प्रचार र उनको मार्गदर्शन विस्तार गर्ने यो संस्थाको मूल उद्देश्य हो। यो विश्वमा सुन्नी इस्लामिक धर्म प्रचारक मान्यता प्राप्त संस्था पनि हो। यसको उद्देश्य आध्यात्मिक इस्लामलाई वास्तविक मुसलमानसम्म पुर्याउनु रहेको यस संस्थाप्रति सार्वजनिक भएका सामग्रीहरूमा उल्लेख छ। यस संस्थाले हाल नेपालमा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना तयारी गरेर सरकारबाट राष्ट्रिय सम्मेलनको अनुमति समेत लिएको देखिन्छ। सम्मेलनलाई लिएर अन्तर्राष्ट्रिय निकायको चासो बढेपछि सरकारले आन्तरिक गृह कार्यबाट बिहिबार यो सम्मेलनलाई रोक्नको लागि जिल्ला प्रशासन कार्यालय सप्तरीमा पत्राचार समेत गरेको थियो। सरकारले आयोजनाको तयारीप्रति आपत्ति जनाउँदै सम्मेलन रोक्ने निर्णय गरे पनि सरकारको सो निर्णय 24 घण्टा पनि टिक्न सकेन। शुक्रबार नै सरकारले भारत र नेपालका मुस्लिमहरूलाई मात्र सहभागी गराएर सम्मेलन गर्नको लागि अनुमति दिएको थियो। पूर्व निर्धारित कार्यक्रम अनुसार सम्मेलनमा Bharat, Pakistan, Bangladesh, Saudi Arabia, Qatar, Malaysia, Iraq, Iran, Afghanistan र अमेरिकाबाट मुस्लिम समुदायका विशिष्ट पाहुनाहरू नेपाल आइसकेका थिए। सरकारले सम्मेलन रोक्ने आकस्मिक निर्णय गर्दा उनीहरू सम्मेलन स्थलमै थिए। तर सम्मेलन स्थलबाट पाकिस्तान र बङ्गलादेशका नागरिक फिर्ता गर्ने आयोजकले दावी गरेपछि सरकारले सम्मेलन सञ्चालन गर्न अनुमति दिएको हो। खुला सीमाका कारण अधिकांश देशका मुस्लिम नागरिकहरू नेपाल प्रवेश गर्ने क्रममा निर्बाध नेपाल भित्रिएका थिए। यो सम्मेलनको बारेमा विभिन्न चर्चा परिचर्चा चल्न थालेपछि नेपालमा यो सम्मेलनको बारेमा संवैधानिक आयोगले जिम्मा लिएको थियो। मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले सम्मेलनको जिम्मेवारी लिएका थिए। 2 लाख भन्दा बढी सहभागी मुस्लिम धर्मावलम्बीहरूद्वारा संयुक्त रूपमा पवित्र नमाज र प्रार्थना पश्चात सुरु भएको सो सम्मेलन इज्तिमाको पहिलो दिन सहभागीहरूलाई मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले स्वागत गरेका थिए। सो कार्यक्रममा 3 दिनसम्म मुस्लिम धर्मगुरुबाट प्रवचन समेत चल्यो र अन्तिम दिन प्रार्थना सकेर कार्यक्रम सकिएको छ।
बालबालिका र महिलालाई उक्त सम्मेलनमा प्रवेश निषेध गरिएको छ भने सञ्चारकर्मी समेतलाई प्रवेश निषेध गरिएको छ। खास गरेर यो इज्तिमा के र कुन उद्देश्यको लागि गरेको हो त्यो अझै पनि स्पष्ट हुन सकेको छैन।
सम्मेलन स्थलमा सञ्चारकर्मीहरूलाई समेत प्रवेश गर्न दिएको थिएन। सम्मेलनमा प्रवेश गर्नेहरूलाई समेत धेरैवटा प्रक्रिया राखिएको थियो।
कुनै पनि नेपाल र भारत बाहेक अन्य कुनै पनि राष्ट्रबाट आएका सहभागीलाई हामीले फर्काइसकेको दाबी गरेका छन्। यद्यपि यो सम्मेलन किन र के को लागि भइरहेको छ त्यो सम्बन्धमा अझैसम्म स्पष्ट गरिएको छैन। नत्र आयोजक बोल्न चाहन्छ, नत्र अन्य देशबाट आएका मुस्लिम धर्मावलम्बीहरू नै।
सम्मेलनमा 2 लाख भन्दा बढी मुस्लिम समुदायका व्यक्तिहरूको सहभागिता रहेको थियो। 3 दिनसम्म चलेको सम्मेलन लगभग गोप्य जस्तै थियो।
आयोजक समितिका पदाधिकारीहरूले औपचारिक रूपमा सम्मेलनको बारेमा जानकारी दिन अस्वीकार गरेका थिए, तर सम्मेलनका सहभागीहरूले प्रार्थना र धर्मको बारेमा जानकारी दिएको दावी समेत गरेका छन्।
वर्ल्ड का इज्तिमा है, हम लोग इस्लाम को सीखने के लिए आए हैं, दुआ दुरूद करने के लिए आए हैं।
क्या क्या सिखाए जाते हैं आप लोग के यहाँ?
इसमें हम लोगों का जैसे हर चीज़ सिखाया जाता है, धर्म के नाम पे जो होता है, क्या करना चाहिए, नहीं करना चाहिए, कौन सही है गलत है, किस हिसाब से माँ बाप को देखभाल करना चाहिए, बुढ़ापे में किस हिसाब से रहना चाहिए, किस हिसाब से अल्लाह को याद करना चाहिए, ये सब हम लोगों को सिखाया जाता है।
सम्मेलन स्थलमा नेपाली सुरक्षाकर्मीहरूलाई समेत सीमित स्थानमा मात्रै प्रवेश गर्न दिएको थियो। धार्मिक सम्मेलनमा सुरक्षाकर्मी र सुरक्षा व्यवस्था समेत आयोजक आफैले गरेका थिए।
3 दिवसीय मुस्लिम सम्मेलनमा खास गरेर भारतको झारखण्ड, बङ्गाल खाडीका सुरक्षाकर्मीहरू तैनात गरिएको छन् भने नेपालका सञ्चारकर्मी, अन्य देशका सञ्चारकर्मी र सुरक्षाकर्मीलाई प्रवेश निषेध गरिएको छ।
भारतसँगको सीमावर्ती क्षेत्र बोधे वर्षायन नगरपालिका वडा नम्बर 5 झाँझरको 60 बिघाभन्दा बढी क्षेत्रफलमा यो सम्मेलनको आयोजना भएको थियो। सम्मेलनलाई लिएर भारतीय सीमा सुरक्षा बलले समेत चासो देखाएको थियो। सम्मेलन भइरहँदा सीमामा भारतीय सुरक्षा बलको तैनात समेत बढाइएको थियो।
हो, कार्यक्रम स्थलमा नेपालको सुरक्षा संयन्त्रलाई पनि निश्चित ठाउँ तोकियो। आयोजककै सुरक्षाकर्मी सम्मेलन स्थलमा परिचालन गरिएको थियो। सञ्चारकर्मीलाई समेत सीमित घेरामा राखिएको थियो। आयोजकले कार्यक्रमभित्रको वास्तविकता सकेसम्म गोप्य राख्ने प्रयास गर्यो। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपालमा भएको मुस्लिम धर्मावलम्बीको रहस्यमय सम्मेलनको चर्चा गरिरहेका छौँ। आज एक वर्षदेखि सम्मेलनको तयारी गरिए पनि सरकारले अन्तिम समयमा आएर सम्मेलनमा रोक लगाएको थियो। नेपाल र भारतका मुस्लिमलाई मात्रै सहभागी गराउने गरी आयोजकले प्रतिबद्धता व्यक्त गरेपछि सरकारले सञ्चालनको अनुमति दिएको थियो। तर सरकारको निर्देशन विपरीत सम्मेलनमा अन्य राष्ट्रका धर्मावलम्बी पनि सहभागी भएका छन्।
नेपालमा मुस्लिम धर्मावलम्बीहरूको 3 दिन चलेको अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ। निकै विवादका बीच राष्ट्रिय सम्मेलनको अनुमति लिएर सम्मेलन सञ्चालन गरिएको थियो। विशिष्ट धर्मगुरुले सम्बोधन गर्ने प्रचारसहित यो सम्मेलन आयोजना गरिएको थियो। यो सम्मेलनको आयोजक नेपाल होइन। 81 सम्मेलन रोकिने अवस्था आएपछि सरकारले मुस्लिम आयोगका अध्यक्ष शमीम मिया अन्सारीलाई कार्यक्रमको जिम्मेवारी दिएको थियो। स्वतःस्फूर्त सहभागी हुने भनिएको उक्त सम्मेलनमा 40 देशका मुस्लिम धर्मावलम्बी आउने अपेक्षा गरिएको थियो। तर सरकारले अन्तिम अवस्थामा नेपाल र भारतका मुस्लिमलाई प्रवेश दिने गरी सम्मेलन सञ्चालनको अनुमति दिएको थियो। नेपाल सरकारले सञ्चालन अनुमति पूर्व आयोजक पक्षसँग राखेको शर्तको आयोजकले धज्जी उडाएको छ। सरकारको निर्देशन विपरीत पाकिस्तान, बङ्गलादेश र साउदी अरेबियाका नागरिकहरू समेत सम्मेलनमा सहभागी भएको मुस्लिम अगुवाहरूले स्वीकार गरेका छन्।
मात्रै भारत र पाकिस्तान, बङ्गलादेशीहरू पनि त
बङ्गलादेशहरू थोरै नामन्त्रमा नामन्त्र।
हो, बङ्गलादेशीहरू, साउदी अरेबिया
पाकिस्तान पनि नामन्त्र, साउदीमा त कति 10-15 जना मात्र।
मात्रै आएछ।
हजुर।
धर्मावलम्बीहरू थोरै सङ्ख्यामा नै सहभागी भएको भन्दै आयोजकले यथार्थ लुकाउन खोजिरहेका छन्। धार्मिक सम्मेलनमा उनीहरू झुट बोलेको हामीसँग प्राप्त तथ्यले समेत प्रमाणित गर्दछ। सम्मेलनमा पाकिस्तानबाट 30 जना, बङ्गलादेशबाट 26 जना धर्मावलम्बीहरू समावेश भएको नामावली नै हामीलाई प्राप्त भएको छ। बङ्गलादेशबाट ठूलो सङ्ख्यामा रोहिङ्ग्याको पनि सम्मेलनमा सहभागिता रहेको स्रोतको दावी छ। सम्मेलन स्थलमा सहभागी भएका अन्य देशका नागरिकलाई आयोजकले निमन्त्रणा नगरेको जनप्रतिनिधिहरूले बताउँछन्। जबरजस्ती नेपाल प्रवेश गरेकाहरूलाई विमानस्थलमा नै रोक्ने जिम्मेवारी सरकारको भएको उनीहरूको तर्क छ।
अब यिनीहरू टुरिस्ट भिसामा आयो होला, त्यो यिनीहरू यहाँको आयोजकले यहाँको मान्छेले चाहिँ ल्याउने त होइन उनीहरूलाई। यहाँ त भारत र नेपालका लागि खुला बोर्डर छ हाम्रो, त भारत नेपालमा फरकै ठान्दैनौँ बढी, त्यो अब आवत जावत हुन्छ, त्यसको लागि चाहिँ थियो।
अब त्यो तिनीहरू आयो, उनीहरूले भित्र आयो कसरी, बिना भिसाको त आएन होला। त्यो नेपाल सरकारसँग सोध्नुपर्छ त्यो कसरी आयो उनीहरू, नेपाल सरकार जिम्मेवार हो नि, त्यो कसरी आयो। अब यहाँ नेपाल आएको छ भने त आइहाल्यो। त्यो
सम्मेलनमा भारतीय सीमानाकाबाट ठूलो संख्यामा मुस्लिम धर्मावलम्बी नेपाल भित्रिएका थिए। सरकारले नेपाल र भारत बाहेक अन्य मुलुकका व्यक्तिलाई प्रतिबन्ध लगाउने दावी गरेपछि भारत हुँदै पैदल मार्गबाट भित्रिनेको संख्या बढेको थियो। सम्मेलन निर्देशन विपरीत सञ्चालन भए पनि सरकार सम्मेलन अवधिभर मौन नै रह्यो। तर उता प्रदेश नम्बर 2 का मुख्यमन्त्री भने पटक पटक कार्यक्रममा सहभागी भएका थिए। कार्यक्रममा संघीय सरकारका प्रतिनिधिको उपस्थिति नदेखिए पनि जनप्रतिनिधिहरू भने उल्लेख्य मात्रामा सहभागी भएका थिए। सम्मेलन हुनु पूर्व कार्यक्रमको बारेमा प्रश्न उठाएको संघीय सरकारले पनि सम्मेलन स्थलको भित्री जानकारी लिन भने चासो नदेखाएको देखिएको छ।
सम्मेलन सुरु हुनुभन्दा अगाडि निकै चासो दिएको सरकार पछिल्लो समय मौन देखियो। सङ्घीय सरकार मौन रहँदा प्रदेश सरकारका मुख्यमन्त्री पटक पटक कार्यक्रममा सहभागी भए। जनप्रतिनिधि पनि बाक्लो मात्रामा सम्मेलनमा उपस्थित भएका थिए। सरकारको निर्देशनको अवज्ञा भएको जानकारी हुँदा पनि कुनै निकायले चासोसम्म दिएनन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। नेपाल भारत सीमावर्ती क्षेत्रमा सम्मेलन आयोजना भयो। सम्मेलनमा 2 लाख बढीको सहभागिता रहेको थियो। नेपाल र भारत बाहेकका व्यक्तिलाई सम्मेलनमा सहभागी नगराउन दिएको निर्देशन विपरीत सम्मेलन चलेको थियो। भारतमा एनआरसी विवाद रहेकै बेला नेपालको सीमा क्षेत्रमा आयोजना गरिएको मुस्लिम धर्मावलम्बीको सम्मेलन अन्तर्राष्ट्रिय क्षेत्रमा समेत चासोपूर्ण बन्यो।
नेपाल भारत सीमावर्ती सप्तरीको बोधे वर्षाइन नगरपालिका वडा नम्बर 5 जाँजरमा मुस्लिम सम्मेलन सम्पन्न भएको छ। नेपाल र भारतका मात्रै मुस्लिमहरू सम्मिलित हुने भनिए तापनि अन्य देशबाट समेत ठूलो सङ्ख्यामा धर्मावलम्बी सम्मेलनमा सहभागी भएको देखिएको छ। भारत र नेपालकै मुस्लिमहरूको सम्मेलनमा बाहुल्यता रहे पनि अन्य देशका मुस्लिमहरूको पनि सम्मेलनमा उपस्थिति रहेपछि भारतले चासो व्यक्त गरेको छ। सीमामा सुरक्षा तैनाती बढाएको भारतले सम्मेलनलाई लिएर नेपालका सुरक्षा संयन्त्रसँग पटक पटक भेट समेत गरेको छ।
हामीसँग समन्वय गर्न आउनुभएको थियो इन्डियाको एकजना, उहाँले पनि हामीसँग समन्वय गर्नुभएको थियो। तर
लौकी थानाको के अरे प्रमुख आउनु भएको थियो यहाँहरूलाई भेट्न, के उहाँहरूले के सजेसन दियो यहाँहरूलाई?
यहाँ के कुरो बुझ्नलाई आउनुभएको थियो। यसो बुझेको मात्र, सामान्य कुरा बुझेको मात्रै हो।
भारतमा एनआरसीको विषयलाई लिएर मुस्लिम समुदायले विवाद गरिरहेको बेला सीमावर्ती जिल्लामा भएको यो सम्मेलनलाई भारतले चासोपूर्वक हेरेको छ। भारतले सम्मेलन स्थलमा सिभिल ड्रेसमा समेत सुरक्षाकर्मी परिचालन गरेको स्थानीयवासीहरू बताउँछन्, तर जनप्रतिनिधिहरू भारतले व्यक्त गरेको यो चासोलाई अपवाह भएको तर्क गर्छन्।
विशुद्ध धार्मिक कार्यक्रम हो, धार्मिक कार्यक्रम हो, यसमा कुनै किसिमको राजनीतिक चाहिँ कुरा भइरहेको छैन। अब यो त यो देशको राजनीतिको विषयमा कुरा भइरहेको छैन भने यो त अन्तर्राष्ट्रिय विषय भयो त्यहाँको एनआरसी र अरू कुराहरू। त्यसैले त्यो चाहिँ अफवाह मात्रै हो।
सीमावर्ती क्षेत्रमा कतिपय कार्यक्रम दुई देशको सहमति लिएर मात्रै सञ्चालन गर्नुपर्छ। अझ धार्मिक सम्मेलनलाई त अन्तर्राष्ट्रिय निकायले चासोका साथ लिने गरेका छन्। सीमा क्षेत्रमा भएका यस्ता गतिविधिमा सरकारको भूमिका कमजोर देखिँदा दूरगामी असर पर्ने जानकारहरू बताउँछन्।
यो शर्तमा कि भारत बाहेक अन्य देशबाट आएको सहभागीहरूलाई सहभागी गराइने छैन। लाहानमा मैले सुने कि होइन, धेरै देशबाट आएको थियो। यो आवरणमा धार्मिक सम्मेलन हो, तर मलाई लाग्छ आन्तरिक रूपमा यो शक्ति प्रदर्शन हो। यो नेपालको लागि पनि भारतको लागि पनि हाम्रो यस्तो शक्ति छ भनेर त्यहाँ प्रदर्शन गर्न सकिन्छ।
सीमा क्षेत्रमा भएको कार्यक्रम औपचारिक भनिए तापनि सार्वजनिक भने गरिएन। सरकारले गरेको निर्देशन विपरीत कार्यक्रममा विश्वका विभिन्न देशबाट धर्मावलम्बी समावेश थिए। नेपालको सुरक्षा संयन्त्रलाई सीमित दायरामा राख्नु, कार्यक्रममा सञ्चारकर्मीलाई प्रवेश निषेध गर्नु, प्रवेश स्थलमा प्रक्रियागत व्यवस्था राख्नुले पनि कार्यक्रममाथि थुप्रै प्रश्न उब्जाएको छ। सरकारको नियमको अवज्ञा गरेर नियम विपरीत कार्यक्रम सञ्चालन गर्दा समेत सरकार मौन रहनुले पनि आशंका गर्ने ठाउँ उब्जिएको छ। यो मुस्लिम सम्मेलनमा 3 जनाको मृत्यु समेत भएको छ, तर यसको कारण भने खुलिसकेको छैन।
नेपालमा सम्पन्न मुस्लिम धर्मावलम्बीको सम्मेलनले थुप्रै प्रश्न उब्जाएको छ। सरकार र मातहतका निकायले सम्मेलनमा देखाएको भूमिकाप्रति पनि आशंका गर्ने ठाउँ देखिएको छ। धार्मिक सम्मेलन नेपालमा भएको प्रति हाम्रो टिप्पणी होइन। सबै धार्मिक क्रियाकलाप सार्वजनिक हुनुपर्छ भन्ने पनि हामी दाबी गर्दैनौँ, तर सम्मेलनमा जुन किसिमका गतिविधि देखियो त्यो सहज खालको छैन। सरकारले निर्देशन कार्यान्वयनमा चासो नदिनुलाई पनि स्वाभाविक मान्न सकिन्न। आयोजकले सरकारको निर्देशन व्यवस्था गर्नु पनि ठिक होइन। सार्वजनिक प्रतिबद्धता पालना गर्न, सरकारी निर्देशन पालना गर्नको लागि सरकारले व्यवस्था गर्नु पनि आश्चर्यको विषय बनेको छ। हवस् त, सप्तरीबाट वैजनाथ यादवको सहयोगमा तयार खबरभित्रको खबर आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।